मन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाई रेकर्डबाट किन हटाउने सभामुख महोदय? फेक डकुमेन्ट बनाएर कार्यक्रममा लैजान, भिसा लगायतका कुराहरू। सभामुख महोदय, मैले बोलेको कुराको म पूर्ण जिम्मेवारी लिन्छु। यो सत्य हो, प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधिमण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किनु भयो। तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौं नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन् र उतै बसेका छन्। हामी निरन्तर भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने गराउने निकृष्ट कार्यका विरुद्ध संसदमा उच्चस्तरीय छानबिन आयोग वा संसदीय छानबिन समिति बनाउन पर्ने माग गरिरहेका छौँ। सरकारले सुनेन। यस्तो नागरिक बेचिने र देशकै छविमा आँच आउने गम्भीर विषयमा पनि सरकारले स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएर झेली खेल खेलेको छ। यसकै विरोधमा हामी हाम्रो कुरा नसुनेका कारण निरन्तर रूपमा संसद बहिष्कार गरिरहेका छौँ। सभामुख महोदय, यसै सन्दर्भमा हिजो मैले संसदमा राखेको विषयवस्तु हटाउन माग पनि भएको रहेछ। हामी गइसकेपछि पछि थाहा भयो। प्रधानमन्त्रीज्यूको सचिवालयबाट चुनौती पनि आएको रहेछ। केही मान्यज्यूहरूले बतासे केटाकेटी पनि भन्न भ्याउनु भएको रहेछ। सभामुख महोदय, रास्वपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही कुरा, आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोर्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाई रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियो। सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। सभामुख महोदय, मैले बोलेको कुराको म पूर्ण जिम्मेवारी लिन्छु। यो सत्य हो, प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधिमण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किनु भयो। तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौं नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन् र उतै बसेका।